कालीमाया।
गाउँको माया मारेर खैरेनीसम्म पुगेथे, फर्के म त तिम्रै मायाले।
जोडले दर्शक नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा, म रेशम आले मगर यहाँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत गर्दछु। दर्शकबिन, अहिले चाहिँ म काठमाडौँ छु। काठमाडौँको टोखा बुथखेलमा आइपुगिसकेको छु। साथमा हुनुहुन्छ एकदमै तपाईँहरूले चिनिराख्नुहुने सानोले मामा पर्नुहुन्छ, एकदम कौराको चाहिँ एकदमै हरेक कुरामा भनौँ न, कौरा मात्रै नभइकन थुप्रै वर्ष भइसक्नुभयो उहाँ कलाकारिता क्षेत्रमा लाग्नुभएको। उहाँ हुनुहुन्छ शम्भु थापा।
हो, नमस्कार। नमस्कार।
मामालाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत गर्दछु।
ल, धन्यवाद छ भान्जा।
आज चाहिँ मामा र म आएको छु र साथमा अझै थुप्रै चिरपरिचित कलाकारहरू हुनुहुन्छ। आजको कार्यक्रम को बारेमा केही भन्नु त मामा?
विशेष गरी नेपाल मगर सङ्घ तनहुँ काठमाडौँ सम्पर्क समितिद्वारा आयोजित वनभोज कार्यक्रम आज विशेष रहेको छ। आज लगभग 300 जना पाहुनासहित हामी भर्खरै आइसकेका छौँ। धेरै मान्छेहरू बिहानदेखि गइसक्नु भएको छ, समिति सदस्य साथीहरू। अब हामी एकैछिनमा पुग्छौँ भान्जामा चाहिँ है। Thank you.
र दर्शकबिन, हजुरहरूले भ्लग चाहिँ हेर्दै गर्नुहोला र आज एकदमै रमाइलो होला जस्तो लाग्छ, किनकि सबै थुप्रैजना कलाकारहरू यहाँ काठमाडौँ जति हुनुहुन्छ, तनहुँको मगर कलाकारहरू विशेष गरेर यहाँ थुप्रैजना आउनुहुन्छ। र आज चाहिँ सौराठी पनि छ र साथमा कौरा पनि नाच हुनेवाला छ होइन। विभिन्न कार्यक्रम हुँदैछ, सांस्कृतिक कार्यक्रमहरू र वनभोज कार्यक्रम हुँदैछ। कृपया भिडियो पनि स्किप नगरिकन हेर्दै गर्नुहोला र यदि कोही कसैले हेरिराख्नु भएको छ र यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। यता यहाँ चाहिँ थुप्रैजनाको टिम आएको छ है। अब हामी पनि जाँदैछौँ। ए जा जा दर्शकबिन, अहिले चाहिँ हामी अब यहाँ प्रोग्राममा छौँ र यति बेला ड्रेस लगाइसकेको छौँ हामीले है।
है हाई गरिदेऊ भ्लगमा, भ्लगमा हाई गरिदेऊ।
जङ्गबहादुर आले होइन हजुर?
हजुर, जङ्गबहादुर आले मगर, आले मात्र होइन, आले मगर।
ल ठिक छ, हजुरलाई मेरो युट्युबमा स्वागत छ। अनि बहिनीको नाम?
मेरो क्लिया थापा मगर।
ल thank you. अनि नानी हजुरको नाम?
मेरो नाम जिना थापा मगर।
ल नानीहरू नाच्दै होइन त? ल दामी नाच्नुहुन्छ उहाँहरूले अहिले है, हेरौँला। भाइ welcome छ।
रेशम थापा मगर, घुमर्सेबाट, बन्दीपुर घुमर्से।
ल है, हाम्रो एकदम नजिकको पर्नु भएको रहेछ, मेरो पाइक पर्ने उहाँ चाहिँ हुनुहुन्छ।
ल, हामी आज विशेष कार्यक्रममा छौँ। नमस्कार है सबैलाई, नमस्कार छ हाम्रो रेशम आले मगरज्यूको भ्लगमा। हामी चाहिँ आज अलिकति विशेष कार्यक्रम नेपाल मगर सङ्घ तनहुँ काठमाडौँ सम्पर्क समितिद्वारा आयोजित यो वृहत वनभोज कार्यक्रम तथा सांस्कृतिक कार्यक्रममा छौँ हामी। सबैलाई यो भ्लग हेरेर साथ दिनको लागि र यो च्यानललाई सब्सक्राइब गर्नको लागि पनि आग्रह गर्न चाहन्छु। Thank you.
हजुर अघि चाहिँ उहाँ आउट ड्रेसमा हुनुहुन्थ्यो भने अहिले चाहिँ मगर ड्रेस टक्क लाएर आइसक्नु भएको छ होइन, ज्याममा लाएर होइन, हिरो देखिरहेको छ। सरजी welcome छ हजुरलाई पनि।
नमस्कार हजुर, नमस्कार।
ल
हजुर, नाम के हो सर?
सूर्यमणि गर्छ मगर।
ल हजुर है त। दर्शकबिन, यति बेला यहाँ अब कार्यक्रम लगभग लगभग सुरु भइसकेको छ र साथमा हुनुहुन्छ
त्यसै गरी हाम्रा विशिष्ट अतिथिमा माननीय उहाँले पनि सायद म भ्याउँदिनँ भन्ने खबर पठाउनु भयो जस्तो लाग्यो।
रेशम सर, म चाहिँ मेरो नाम पूर्णबहादुर सुस्नी मगर हो, घर बुलिङटार गाउँपालिका वार्ड नम्बर 3।
र यसै क्रममा गर्दै म यहाँ जो जो अतिथिज्यूहरू आउनु भएको छ म उहाँहरूलाई अतिथि आसन ग्रहण गरिदिन चाहन्छु।
मैले हजुरलाई कसरी चाहिँ अब के अरे भेट्ने मतलब चिन्ने मौका पाएँ भन्दाखेरि म एकदम कौराको चाहिँ एकदम भनौँ न चासो राख्ने मान्छे।
हजुर
हाम्रो गाउँमा पनि के अरे कौरा चाहिँ हुनुपर्छ, यसलाई चाहिँ जोगाउनु गर्नुपर्छ भन्ने चाहिँ हितुले यसो युट्युबहरूमा सर्च गर्दाखेरि अलि राम्रा राम्रा कौरा के अरे नचाउने व्यक्तित्वहरू के अरे खोज्दै जाँदाखेरि मैले हजुरको नाम फेट्टै पाएँ।
र त्यसै गरी आजको यस वनभोज कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहणको लागि म टोखा नगरपालिकाका उपप्रमुख मुरारी तामाङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
मैले हजुरको चाहिँ अब के अरे एकदमै के अरे कुनै पनि के अरे कौराको प्रोग्रामहरू मैले नछुटाइकन हेर्छु। त्यही भएर हजुरले चाहिँ एकदमै त्यो तनहुँ जिल्लाभरि चाहिँ कौरालाई चाहिँ एकदम जोगाउने होइन र चाहिँ जगेर्ना गर्ने काममा लाग्नु भएको छ। हजुरलाई पनि एकदम धेरै धेरै धन्यवाद।
अब म संस्थाका सल्लाहकार, वरिष्ठ सल्लाहकार नारायण थापा मगरजीलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
अझै लाग्नुहोस्, अझै राम्रो गर्नुहोस् है भन्न चाहन्छु।
हजुरलाई धेरै धेरै धन्यवाद र यस्तै माया पाउनेछु भन्ने आशा गर्दछु है त सधैँ भाइ त।
सर अगाडि आइदिनु होला प्लिज। यस तनहुँका।
त्यो पैसे यसरी
.
9 नम्बर 8 नम्बरको हो। हामी पहिला पुरकोट गाविस हुँदाखेरि एउटै गाविसमा थियौँ चाहिँ दिएर यो कार्यक्रम शुभ वर्षभरिको 8 मार्चको दिन पनि हो।
खाजाको लागि है, खाजा कोही कोहीले खाइसक्नुभयो, हामी चाहिँ अघि खाएनौँ, अहिले खाँदैछौँ।
यो 8 मार्चको उपलक्ष्यमा पनि म सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
अब
कलाकारज्यूहरूले, आदरणीय
मामै
हजुर भन
व्यक्तित्वहरूले,
सेम डोन्मे
ए ल ल ल
दाजुहरू, भाइहरू, राम्रो
ओहो ल यो झुरुम पर्ले
ल ल छैन
कौरा नृत्य र गीत गाउनु।
मामै वा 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 आमा डेन्सर। दर्शकबिन पहिला त यही खाइदिन्छ है त स्टार्टिङ। बब्बाल गम्मे
दामी। आज के अरे आज वनभोज कार्यक्रम यो काठमाडौँ तनहुँ।
कसरी खाने यत्रो एक प्लेट ठ्याम्मै लिएर आएको छु है।
ल हेर्नुहोस्, यता म पनि छु हाम्रो रेशम सरसँग, राणा मगर, हजुर तनहुँबाट।
निरोज राणा मगर है त तनहुँबाट
आज वनभोज कार्यक्रममा रमाइलो।
सँगै हामी अब
मैले त खाइसकेँ है यति, त्यसपछि अब लाज लाग्छ खान।
हो है। ल thank you. फेरि पनि छोड्ने सबैजनालाई हेर्नुहोस् मेरो पहिरन आज सौराठी नाच्दैछु मरुनी बनेर। यो जिन्दगीको पहिलोचोटि है, पहिलोचोटि एकदम मैले अब के भन्ने, अब उहाँ चाहिँ बिजबारी हुनुहुन्छ।
म पनि जङ्गबहादुर आले मगर। मेरो जन्मस्थल तनहुँ निसिङ गाउँपालिका वार्ड नम्बर अब 6मा हो। अहिले बसोबास चाहिँ काठमाडौँ चन्द्रगिरीमा छ। र अहिले हाम्रो कार्यक्रम अहिले हामी कार्यक्रम चाहिँ काठमाडौँ पोखा 3 घुम्जेलमा अब हुँदैछ होइन। यहाँ चाहिँ अब वनभोज कार्यक्रममा हामी अहिले अब एउटा नचौरी गीत लगाउँदैछ अहिले हामी। धन्यवाद।
तपाईँको के जिज्ञासा छ राख्नु होला।
ल अब सुरु हुँदैछ सौराठी पनि है त दर्शकबिन।
हाम्रो कोराको मिगुर हुनुहुन्छ उहाँ श्रीराम थापा, हाम्रो शम्भु थापाजी हुनुहुन्छ उहाँ।
गइजाऊ गइजाऊ माइतीको देश, रहिजाऊ माइतीको देश, लैजाऊ माइतीको देश है, त्यही हो। त्यसमा होइन उ गर्नुभएको।
होइन, यसो त अलि अर्को जस्तो लाग्यो मैले सुनेको।
नमस्कार हजुर, को बोल्नुभयो?
दाई, मेरो दाई चाहिँ श्रीराम थापा मगर, उहाँ चाहिँ कौरा एकदम प्रचलित तनहुँमा तपाईँहरूले सुनिराख्नु भएको छ। फर्के म त तिम्रो मायाले, खुला माया नभुला लगायत थुप्रै थुप्रै गीतहरू चर्चामा आइसकेको छ दाईको।
यो टिकिया छ अनि के भन्छ यसलाई के भन्छ
दाई चाहिँ अहिले मित्रनगर ओह्रालोमा गाउँबेसी रोदीघर पनि उहाँले सञ्चालन गर्दै आउनु भएको छ है।
पैजारी। ल नमस्कार झोरले पटके यसलाई जति पनि चाहिँ रेशम आले मगर भाइहरू चाहिँ भलाकै चाहिँ यसलाई चाहिँ आइस्थानले लाइभ थानले जति पनि यसलाई उपस्थितले जति पनि वंश भर्मीकोले कानो चाहिँ इष्टमित्रकोले कानो दाजुभाइकोले कानो चाहिँ जम्मै लाफा मिलाफाकोले न श्रीराम थापा मगर मौलिक कौरा गायक श्रीराम थापा मगर अथवा दोहोरी गायक श्रीराम थापा मगर चाहिँ झोरले पटके छिनी कानीलाई वनभोज कार्यक्रम र हाने
ए पालो र त क्या है।
चाहिँ कान काछिन सोरठी ढिङ्की बाहुनले काछिन चाहिँ फेरि नुनी काछिन भोलाको जाँच चाहिँ आज फेरि आइस चाहिँ बाइक लिएर जानु है।
ल हस् हस्। उहाँ हुनुहुन्छ मादले मामा रेशम थापा, उहाँ चाहिँ रेशम माले रेशम।
र आजको यस वनभोज कार्यक्रमको अथवा यस नेपाल मगर सङ्घ तनहुँ काठमाडौँ सम्पर्क समितिका अध्यक्ष हर्क बहादुर थापा अनि लगायतका सम्पूर्ण समितिका पदाधिकारीज्यूहरू सबैलाई सम्मान गर्दै आजका प्रमुख अतिथिज्यूहरू सबैलाई सम्मान गर्दै यति बेला हामी वनभोज कार्यक्रममा रमाइलो गर्न आएको। वास्तवमा यो हरेक कुरा पीडा विडम्बना पाउन आएको छैन, तर यति बेला चाहिँ समयको अनुसारले समय बावजुद हेर्दाखेरि वास्तवमा यति बेला कौरा गाउने समय, तर सोरठी पनि गाउनुपर्छ, हाम्रो मौलिक नाच नै हो, सोरठी पनि नाच्नुपर्छ भन्ने किसिमले एउटा चाहिँ सोरठी नाचको चाहिँ एउटा चाहिँ हामीले नाच देखाउने नृत्य देखाइराख्न लागेका छौँ यति बेला। त्योभन्दा अगाडि म लोकदोहोरी गायक अथवा मौलिक गायक श्रीराम थापाले पहिला आजभन्दा 2 वर्ष अगाडि गाएको एउटा कौरा गीत यसै यत्तिकै गाउन चाहन्छु। एक तर्फ एक शब्द, गाउँको माया मारेर खैरेनीसम्म पुगेको थिएँ, फर्के म त तिम्रै मायाले, यही गीत मैले गाएको थिएँ आजभन्दा 2 वर्ष अगाडि। त्यसपछि योभन्दा 6 महिना अगाडि मात्रै गाउँको सिमे भूमे घरको कुलदेवताले रक्षा गर हामी सबैको यस्ता यस्ता गीतहरू शब्दहरू मैले चाहिँ प्रस्तुत गरेका थिएँ श्रीराम थापा युट्युब च्यानलबाट। यहाँले कतिजनाले सुन्नु भएको छ, कतिजनाले सुन्नु भएको छैन। सुन्नुहुनेलाई सबैलाई धेरै धेरै धन्यवाद छ। नसुन्नुहुनेलाई पनि श्रीराम थापा युट्युब च्यानललाई चौराउनाले कोट्याइ कोट्याइ सुनिदिन निमित्त विनम्र अनुरोध गर्दै यति बेला चाहिँ म गाउँको माया मारेर खैरेनीसम्म पुगेको थिएँ, फर्किएँ म त तिम्रै मायाले एक शब्द गाउन चाहन्छु, त्यसपछि सोरठी है त। गाउँको माया मारेर खैरेनीसम्म पुगेथे, फर्के म त तिम्रै मायाले। फर्के म त तिम्रै मायाले। है गाउँको माया मारेर खैरेनीसम्म पुगेथे, फर्के म त तिम्रै मायाले। यसरी गाउने गरिन्थ्यो मैले कौरा, मैले जाने बुझेदेखि। कौरा गीतको अन्त्य अनुप्रस्थ मिल्दैन कहिले पनि, मिल्न त मिल्छ तर पछि चरणमा मिलाउने गर्छ। किनभने मैले अहिले चाहिँ अर्को गीत निकाल्दैछु, कौराकोमै गीत निकाल्छु, अन्त्य अनुप्रस्थ मिलाएर निकालेको छु मैले। तर यो के हो भने अहिले व्यावसायिक ढङ्गले जान थाल्यो सबैजना, व्यावसायिक रूपमा हेर्न थाल्यो कौरालाई पनि, मौलिक कौरालाई पनि। अन्त्य अनुप्रस्थ मिल्न त मिल्छ तर अन्तिममा मिल्छ, चारचोटि गाएपछि बल्ल अन्त्य अनुप्रस्थ मिल्छ। तर अहिलेका सबै व्यवसायीहरूले मौलिक गीतलाई कसरी बनाउन थाल्यो भने चाहिँ एउटा चिठी लेख्या छु सेती पारी नानीलाई, ए मेरो माया मारी जानीलाई। यो शब्द त हो कौरामा गाउन मिल्छ मिल्न त, तर यो के हो भने सरस्वती दोहोरी शब्द हो यो, अन्त्य अनुप्रस्थ मिल्ने शब्द दोहोरी हो यो। कौराको यस्तो हुँदैन। ए यो हुन्छ कौराको शब्द के हुन्छ भने ए सिकार खेल्न ए निवाई पारी आउला कहिले कहिले, ए माया मारी गयो नभन।
नमस्ते, म रञ्जिता थापा मगर। विशेष गरी म चाहिँ दोहोरी गायिका हो होइन। अहिले अब लगभग 20-21 वर्षको अन्तरालमा गीत गाइरहँदा दोहोरी साँझहरूमा नि काम गर्यो, अरू अरू अब एल्बमहरू पनि निकाल्यो। एल्बम पपुलर नभए पनि म निरन्तर त छु। अब कौराहरू पनि आइरहेछ। मेरो युट्युब च्यानल रञ्जिता थापा मगर सर्च गर्नुभयो भने तपाईँहरूले मैले गरेको निर्देशन गरेको गीतहरू, मैले गाएका गीतहरू प्राय सबै देख्न सक्नुहुन्छ। मैले गरेको मोडलिङमा पनि अलिअलि मेरो लगाव छ होइन, त्यो पनि अनि मैले निर्देशन गरेको गीतहरू पनि र अडियोको जमानादेखि आएको हो।
केही गीतहरू आफ्नो म्युजिकलमा प्रस्तुत गर्छौँ भने एकछिन पछाडि हामी लाइभ प्रोग्राम प्रस्तुत गर्न चाहन्छौँ।
अडियो बेचेर पनि मैले अलिअलि पैसा पनि कमाएको। पहिला पहिला सुरुको अडियो बाल्यकालमा नानीमा चाहिँ त्यो पनि अडियोको जमाना थियो, त्यतिखेर पनि बिन्दाबासिनी म्युजिकले भिडियो पनि गरिदिनु भएको थियो होइन।
त्यतिखेर त म्युजिक कम्पनीले भिडियो गरिदिने चलन थियो, त्यो पनि राम्रो थियो। तर अहिले चाहिँ अब यतिखेर यहाँसम्म आउँदा अब कौरा गीतहरू हेर्न सक्नुहुन्छ। लुकी लुकी पवन राणा मगरसँग रन्जिता थापा मगर सर्च गर्नुभयो भने यो पनि देख्न सक्नुहुन्छ। नाकुमाया लेमाले मगर भाषा राम्रो सबैजना रुचाइदिनु भएको छ, त्यो पनि मैले निर्देशन गरेको हो। सेनी न सेनी साली ज्यू सेनी न डुब्चो बेलाङ्गिनु बाटे नि न, यो झ्याम्रे गीत पनि छ। थुप्रै मगर भाषाको गीतहरू छ है, मैले गाएको हेर्न सक्नुहुन्छ यहाँहरूले। आज चाहिँ हामी तनहुँ मगर सम्पर्क समन्वय समितिको यहाँ वनभोज कार्यक्रम भइरहेछ। अब यहाँ वनभोज कार्यक्रममा विशेष गरी हामीले मौलिकता बोकेको कौरा गीत सौराठी नचन, हामीले त नाचन भन्थ्यौँ, नाचन नचायो। रेशम सर दुईटा रेशम रेशम नाच्नु भएको थियो, उहाँहरूलाई मैले सिँगारेर महारानी बनाइदिएँ। जस राम्रो भएको थियो, त्यसले त्यो गीतले सबैजनालाई आकर्षित गर्यो। अनि मेरो सिद्धान्त चाहिँ के हो भन्दा तनहुँमा लुकेको के अरे मौलिकताहरू चाहिँ माथि आउनुपर्छ है, देखिनुपर्छ। हाम्रो कलाकारहरूले पनि मौलिकता बचाउनुपर्छ मेरो भन्ने सिद्धान्त हो। विशेष गरी मैले रेशम सरहरूलाई नै भन्ने गर्छु है। अरू त यस्तै हो, यदि गीत हेर्न चाहनुहुन्छ, मेरो बारेमा केही होइन जानकारी लिन चाहनुहुन्छ भने मेरो युट्युब च्यानल जान सक्नुहुन्छ, फेसबुकमा पनि यहाँहरूले भेटाउन सक्नुहुन्छ, इन्स्टामा भेटाउन सक्नुहुन्छ, टिकटकमा भेटाउन सक्नुहुन्छ।
हजुरलाई धेरै धेरै धन्यवाद छ।
मासु खान मन लाग्दैन हजुर, यही हो।
ल ठिक छ।
थपेर ल्याउँदाखेरि यति हो, अघि
दर्शकबिन, आज चाहिँ हामी यही कार्यक्रममै छौँ र साथमा अहिले फेरि मैले एकदमै तनहुँमा एकदमै चर्चा कमाइसक्नु भएको र एकदमै कौराको एकदम मिठो मिठो शब्द अनि मिठो मिठो भाकामा गीत गाइराख्नुहुने, अनि पहिला पोखरामा हुनुहुन्थ्यो अनि त्यसपछि अहिले काठमाडौँ आएर आफ्नै च्यानल खोलेर पनि लाइभ दोहोरीहरू गाउनु भएको छ र दोहोरी साँझतिर पनि हिँड्नु हुन्छ र विभिन्न कार्यक्रममा हिँडिराख्नुहुन्छ। उहाँ हुनुहुन्छ, साथमा हुनुहुन्छ अहिले कोमन अब मगरज्यू, welcome छ हजुरलाई। के कस्तो चलिरहेको छ हजुरको साङ्गीतिक यात्रा?
साङ्गीतिक यात्रा मरेको पनि छैन, खासै फस्टाउन पनि सकिराखेको अवस्था छैन, तर जसोतसो धानिराखेको छ। अहिलेसम्म साङ्गीतिक यात्रामै जिन्दगी दिनहरू बिताइराखेको छु।
हजुर सरज्यू, मलाई एकदमै खुसी लाग्यो हजुरहरूसँग अब सङ्गत गर्न पाएको छु होइन। चाहिँ एकदमै उहाँको चाहिँ स्वर एकदम एक्टिभ, एक नम्बर एक एक्टिभ हुनुहुन्छ क्या तपाईँको।
धन्यवाद छ।
तपाईँ चाहिँ एक्टिभमा नम्बर एक हो नि त। तपाईँ चाहिँ अब एकदमै भन्नाले टाठो हुनुहुन्छ क्या एकदम हरेक कुरामा के, मलाई त्यस्तो लाग्छ क्या तपाईँको बोलीबाट के।
जे जस्तो भन्नुभएको छ, यति भन्नुहुन्छ, यति भन्नु हुँदाखेरि आफूलाई प्रफुल्लित भएको महसुस गर्छु म।
हजुर एकदम
खासै त्यो हजुरले जति तारिफ गर्नुभयो त्यो त्यतिको म छैन।
एक दिन एक दिन एकदम सफल बन्नुहुनेछ, एकदम छिट्टो। हुन त अब हामीभन्दा त यो क्षेत्रमा चाहिँ अगाडि नै हुनुहुन्छ र अझै अगाडि हुनुहुनेछ। म एकदमै
मेरो साँच्चै भन्नुपर्दा यो मेरो साङ्गीतिक यात्रा अलिक कम छ, लगभग 2 वर्ष समथिङ भयो बल्ल मात्र म यो गीत सङ्गीतमा औपचारिक रूपमा लागेको, नत्र म थिएन।
हजुर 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 हजुर
त्यही भएर म यो छोटो समयमा भर्खरै प्रयास गरेको छु, त्यति पोख्त छैन म।
ल धेरै धेरै धन्यवाद हजुरलाई। र अब सँगै कौरा नचाउनुपर्छ है त।
हस्।
ल